अहिलेको परिस्थितिलाई जोडे अहिले हजारौं युवाहरू चाहिँ नि विदेशतिर आकर्षक रहेका छन् होइन, तर त्यो यो समयमा चाहिँ नि तपाईँलाई विदेश जाने सोच आएन? अहिले चाहिँ जेनेरेसन नै त्यही छ नि त, अब ल्याङ्ग्वेज पढ्ने, भाषा सिक्ने, आइल्स गर्ने, विदेशतिरै होमिने जुन खालको वातावरण सृजना भइरहेको छ, त्यो वातावरणलाई पनि तपाईँले त्यो सोचाइ चाहिँ फरक होला। मैले चाहिँ आफ्नै देशमा केही गर्नुपर्छ र आउने जेनेरेसनलाई पनि चाहिँ नि अगाडि धकेल्नुपर्छ, यो व्यवसाय क्षेत्रमा मात्रै नभएर अन्य कुराहरूमा पनि भनेर पनि सोचाइ पनि हुन सक्छ। के छ तपाईँको विचार यसमा? प्रश्न पारिदिनुहोस् न।
यस सम्बन्धी चाहिँ थोरै फरक विचार बोकेको छु जस्तो लाग्छ। किन भन्दा तपाईँले भने जस्तै नै छ देशको अवस्था, अध्ययनको अवस्था अनि त्यस पछाडि यहाँ गरिरहेका सम्पूर्ण क्रियाकलापहरूको अवस्थालाई हेर्ने हो भने यहाँबाट धेरै युवा व्यवसायीहरू पक्कै पनि खुसी हुनुहुँदैन र यहाँको बजारले पनि त्यो खालको माहौल सिर्जना गर्न सकिरहेको छैन। देशको अवस्था, परिवर्तित यो सबै राजनीतिक अवस्था, सबै कुरालाई विचार गर्ने भर्खरै जेनजी आन्दोलन भनेर देश नै तहस नहस भएको छ। यो अवस्थामा पनि नेपालको अर्थव्यवस्था माथि उकासिनुपर्छ र बजार चाहिँ सामान्य हुनुपर्छ भन्ने हाम्रो सोचाइ हुनु स्वाभाविक हो। तर यो आम रूपमा र सम्पूर्ण परिवेशलाई निहालेर हेर्ने हो भने यो समय, यो परिस्थिति उठ्न केही समय त पक्कै पनि लाग्छ। र यो परिस्थितिलाई निहाल्दै गर्दा मलाई पनि विदेश जाने रहरै नहुने भन्ने चाहिँ नहोला, तर केही समय राज्यले आफूलाई यो अवस्थासम्म ल्याइ पुर्यायो, अध्ययनको क्रममा पनि केही थोर धेर पढियो र त्यो कुराहरूलाई यो देशमा पनि केही आफ्नो then हुनुपर्छ, यहीँ केही गर्न गरिराख्दाखेरि राम्रै हुन्छ भने विदेश नै जानुपर्छ भन्ने सोचाइ चाहिँ मेरो छ। र यहीँ भयो भने विदेश त टुरिस्ट भिजा पनि त लाग्छ, टुरिस्ट भिजामा जान पाइयो भने त्यो पनि एउटा देशको लागि पनि आफ्नो लागि पनि सबैको लागि गर्वको कुरा हुन्छ।
एकदमै
त्यो टुरिस्ट बनेर जाऊ, दुई चारवटा देश घुमाउला, युरोप अमेरिकाका देशहरू लगायत अन्य देशहरू पनि आफूलाई इच्छा लागेका देशहरू घुम्नको लागि जान पाएर यहीँबाट आफ्नो व्यवसायलाई अथवा अन्य कुराहरूलाई राम्रो बनाएर त्यो हिसाबमा वैदेशिक यात्रा गर्न पाए पनि आफूलाई एउटा गर्व महसुस हुन्थ्यो भन्ने मेरो चाहना। र आजसम्म पनि त्यो सोच ममा रहिरहेको कारणले यो वैदेशिक अध्ययन यात्रा अथवा कुनै पनि अन्य श्रम गरेर जाने यात्राहरू मैले चाहिँ अहिले निधो गरेको छैन।